र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्नु जरुरी छ। त्यस पछाडि मात्रै हामीले सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान, माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ। सबैले ध्यान दिनुहोला, कुरा बुझ्नु जरुरी छ, कुरा नबुझिकन हिँड्नु हुँदैन है। मेरो बारम्बारको रट्टान्तै छ, म रटिरहन्छु, भनिरहन्छु। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि होइन, हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर बनमारा फाँडेर बनाउन खोज्यौँ। र त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो होइन, वनले मुद्दा लगाइदियो। वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन, हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ साथ दिनुभयो यहाँका स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ नि यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउन नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको। रिसले भन्दाखेरि इखले भनौँ है। अहिले यो पनि खुल्यो, अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ नि लाइन जडान गरिसकेको छ।